यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज यो सिलिकन कूटनीतिको युग हो र भारतले सेमिकन्डक्टर पावर हाउस बन्न खातिर हरेक कदम चाल्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नर्सहरूलाई राष्ट्रिय फ्लोरेन्स नाइटिंगेल पुरस्कार 2024बाट सम्मानित गर्नुभएको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले आज नयाँ दिल्लीमा मन्त्रालयको 100 दिनको उपलब्धिहरूको भागको रूपमा 6 पहलहरूको उद्घाटन गर्नुभयो। महाराष्ट्रमा गणपति उत्सव र गौरी पूजा भक्ति र उत्साहका साथ मनाइँदैछ र भियतनाममा प्रचण्ड तुफान यागी अनि बाढ़ तथा पहिरोमा परी देशको उत्तरी क्षेत्रमा मृत्यु हुनेहरूको संख्या 141 पुगेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज यो सिलिकन कूटनीतिको युग हो र भारतले सेमिकन्डक्टर पावर हाउस बन्न हरेक कदम चाल्ने बताउनु भएको छ। उहाँले हरेक यन्त्रमा भारतमा बनेका चिप जडान गर्न सरकारको ध्यान देशमा चिप उत्पादनको संख्या बढाउनेतर्फ केन्द्रित रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज ग्रेटर नोएडामा सेमिकन इन्डिया 2024 को उद्घाटनको क्रममा यस्तो बताउनु भएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्रीले देशमा इलेक्ट्रोनिक्स र सेमिकन्डक्टर उद्योगको प्रवर्धनका लागि भएका विभिन्न पहलबारे प्रकाश पार्नुभयो। सरकारले चालू दशकको अन्त्यसम्ममा देशको इलेक्ट्रोनिक्स क्षेत्रलाई 5 खरब डलरको उद्योग बनाउने लक्ष्य राखेको उहाँले बताउनुभयो। यसबाट 60 लाख रोजगार सृजना हुने सम्भावना रहेको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्रीले डिजिटल इन्डिया पहलको सफलतालाई बखान गर्नुभयो र देशले यसको गुणात्मक प्रभाव देखिरहेको बताउनुभयो। उहाँले पहिले देशले मोबाइल फोन आयात गर्ने गरेको भए पनि अहिले मोबाइलको दोस्रो ठूलो उत्पादक र निर्यातकर्ता बनेको उल्लेख गर्नुभयो। यस अवसरमा बोल्दै इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले सरकारले डिजिटल इन्डिया र टेलिकम मिशन मार्फत नागरिकको हातमा प्रविधि ल्याएको बताउनुभयो। देशमा सेमिकन्डक्टर उद्योगको विकासले यो दृष्टिकोणलाई थप मजबुत बनाउने उहाँले बताउनुभयो। हाम्रा संवाददाताले जानकारी दिए अनुसार सेमिकन इन्डियाले ग्लोबल सेमिकन्डक्टर दिग्गजहरूको शीर्ष नेतृत्वबाट सहभागिता देखिनेछ। यसले विश्वव्यापी नेताहरू, कम्पनीहरू र सेमिकन्डक्टर उद्योगका विशेषज्ञहरूलाई एकसाथ ल्याउनेछ। सम्मेलनमा 250 भन्दा बढी प्रदर्शक र 150 भन्दा बढी सहभागीहरू वक्ताहरू रहनेछन्। सेमिकन्डक्टरहरूसँग संचार, रक्षा, अटोमोबाइल र कम्प्युटिङ उपकरणहरू सहित लगभग सबै क्षेत्रहरूमा अनुप्रयोगहरू छन्। विश्वव्यापी अर्धचालक क्षेत्रको विकासमा भारतको प्रमुख भूमिका छ र सेमिकन इन्डियाले भारतमा अर्धचालक इकोसिस्टमलाई आकार दिने विभिन्न पक्षहरूमा छलफल गर्न मञ्च प्रदान गर्नेछ।
ग्लोबल सेमीकंडक्टर इंडस्ट्री को ड्राइव करने में भारत बड़ी भूमिका निभाने जा रहा है और इसलिए हमने सेमीकंडक्टर मैन्युफैक्चरिंग को आगे बढ़ाने के लिए बहुत सारे कदम उठाए हैं। भारत में सेमीकंडक्टर मैन्युफैक्चरिंग फैसिलिटी लगाने के लिए 50% सपोर्ट भारत सरकार दे रही है।
प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तन र ऊर्जा संक्रमण विश्वव्यापी चिन्ताको रूपमा रहेको र हरित हाइड्रोजन प्रवर्धन गर्न अन्तर्राष्ट्रिय साझेदारी महत्वपूर्ण भएको बताउनु भएको छ। हरित हाइड्रोजन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई वस्तुतः सम्बोधन गर्दै प्रधानमन्त्रीले उत्पादनमा वृद्धि, लागत घटाउने र पूर्वाधार निर्माणमा सहकार्यले तीव्र गतिमा अघि बढ्न सक्ने बताउनुभयो। जलवायु परिवर्तन भविष्यको मात्रै नभई वर्तमानमा पनि यसको प्रभाव देखिन थालेको उहाँको भनाइ छ। श्री मोदीले नवीकरणीय ऊर्जा र दिगोपन विश्वव्यापी नीति निर्माणको लागि छलफलको केन्द्र बनेको बताउनुभयो। प्रधानमन्त्रीले हरित ऊर्जामा आफ्नो पेरिस प्रतिबद्धता पूरा गर्ने G20 देशहरूमध्ये भारत पहिलो हो। उहाँले यी प्रतिबद्धताहरू सन् 2030 को लक्ष्यभन्दा 9 वर्ष अगाडि पूरा भएको बताउनुभयो। श्री मोदीले भारतको गैर जीवाश्म इन्धन क्षमता विगत 10 वर्षमा लगभग 300% बढेको र सोही अवधिमा देशको सौर्य ऊर्जा क्षमता 3000% बढेको बताउनुभयो। प्रधानमन्त्रीले भारतले विद्यमान समाधानका साथै हरित हाइड्रोजन जस्ता नयाँ र नवीन क्षेत्रहरूमा ध्यान केन्द्रित गरिरहेको बताउँदै विश्वव्यापी ऊर्जा परिदृश्यमा हरित हाइड्रोजनको क्षेत्रमा धेरै अवसरहरू रहेको अनि भारतले 2023मा राष्ट्रिय हरित हाइड्रोजन मिशन शुरू गरेको बताउनुभयो। प्रधानमन्त्रीले भारतलाई हरित हाइड्रोजनको उत्पादन, प्रयोग र निर्यातका लागि विश्वव्यापी हब बनाउन चाहेको बताउनुभयो। राष्ट्रिय हरित हाइड्रोजन मिशनले नवप्रवर्धन, पूर्वाधार, उद्योग र लगानीलाई प्रवर्धन गरिरहेको अनि देशले आधुनिक अनुसन्धान र विकासमा लगानी गरिरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। जम्मू कश्मीरमा पहिलो चरणको विधानसभा चुनावको प्रचार गत हप्ता शुरू भएको थियो। चिनाब उपत्यकामा धेरै हाई प्रोफाइल भ्रमणहरूको लागि तयारी भइरहेको छ। सितम्बर 14मा डोडाको स्पोर्ट्स स्टेडियममा प्रधानमन्त्री नरेन्द्र मोदीको र्याली हुनेछ। हाम्रा संवाददाताले बताए अनुसार लोकसभामा विपक्षी नेता राहुल गान्धीले डोडामा र्यालीलाई सम्बोधन गर्न सक्नेछन्। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा नर्सहरूलाई राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार 2024बाट सम्मानित गर्नुभएको छ। राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कारको स्थापना वर्ष 1973मा स्वास्थ्य अनि परिवार कल्याण मन्त्रालयद्वारा गरिएको थियो। यस पुरस्कार नर्स अनि नर्सिङ पेसाद्वारा समाजलाई सराहनीय सेवाको निम्ति प्रदान गरिन्छ। संसदीय मामिला मन्त्री किरण रिजिजुले आज नयाँ दिल्लीमा मन्त्रालयको 100 दिनको उपलब्धिहरूको भागको रूपमा 6 पहलहरूको उद्घाटन गर्नुभयो। उहाँले राष्ट्रिय ई विधान आवेदन 2.0 अधीनस्थ कानून व्यवस्थापन प्रणाली, परामर्श समिति व्यवस्थापन प्रणाली, राष्ट्रिय युवा संसद योजना 2.0 र एकलव्य मोडेल आवासीय विद्यालय पहल शुरू गर्नुभयो। यी पहलहरूले कागजविहीन कानूनी वातावरण प्राप्त गर्न, वास्तविक समय शासनलाई प्रवर्धन गर्न र राम्रो निर्णय लिने लक्ष्य राख्दछन्। श्री रिजिजुले एकलव्य मोडल आवासीय विद्यालयमा विद्यार्थीहरूको लागि राष्ट्रिय युवा संसद प्रतियोगिताको नयाँ योजना पनि शुरू गर्नुभयो। जम्मू कश्मीरको सीमा क्षेत्रमा आज बिहान युद्धविराम सम्झौताको उल्लंघन गर्दै पाकिस्तानी सैनिकले भारतीय चौकीमा बिना कारण गोलीबारी गरेको छ। गोलीबारीमा सीमा सुरक्षा बल बीएसएफका एक जवान घाइते भएका छन्। हाम्रा संवाददाताले दिएको जानकारी अनुसार बीएसएफले पनि जवाबी कार्यवाही गरे पनि पाकिस्तानतर्फ कति हताहत भए यसबारे थाहा लागेको छैन। बीएसएफका प्रवक्ताले बताए अनुसार बिहान 2:35 बजे अखनुर सेक्टरमा सीमा पारबाट अप्रत्याशित गोलीबारी भएको थियो। बीएसएफले फायरिङको उचित जवाफ दिएको छ। पाकिस्तानी फायरिङमा एक बीएसएफ जवान घाइते भएका छन्। सैनिकहरू उच्च सतर्कतामा रहेको प्रवक्ताले बताएको छ। अन्तर्राष्ट्रिय सीमा र नियन्त्रण रेखाको नजिकबाट निगरानी गरिरहेको छ। 25 फेब्रुअरी 2021मा दुई देशले युद्धविराम सम्झौता नवीकरण गरेदेखि भारत र पाकिस्तानबीच धेरै कम युद्धविराम उल्लंघन भएको छ। महाराष्ट्रमा गणपति उत्सव र गौरी पूजा भक्ति र उत्साहका साथ मनाइँदैछ। उत्सवमा पार्वती भनेर चिनिने देवी गौरीले भगवान गणेशलाई भेट्न घर घर जाने जनविश्वास छ। गौरी पूजा विवाहित महिलाहरूमा महत्वपूर्ण मानिन्छ। पूजाको निम्ति यी महिलाहरू आफ्नो माइत फर्कने गरेका छन्। हाम्रा मुम्बईका संवाददाताको यो रिपोर्ट।
महाराष्ट्र में विविध परंपराओं के अनुसार छोटे पत्थर, खड़ी मूर्तियां या मुखौटों के रूप में गौरी की पूजा की जाती है। घर आई गौरी की मेहमान नवाजी करने के लिए पूजा की सामग्री, फूल, फल, सब्जियां, मिठाई खरीदने वाले लोगों की भीड़ उमड़ पड़ी है। इस
भियतनाममा प्रचण्ड तुफान यागी अनि बाढ तथा पहिरोमा परी देशको उत्तरी क्षेत्रमा मृत्यु हुनेहरूको संख्या 141 पुगेको छ, जबकि 59 जना बेपत्ता बताइएको छ। भियतनामको राष्ट्रिय जल मौसम पूर्वानुमान केन्द्रले भनेको छ, राजधानी हनोईमा लाल नदीमा बाढको 3 स्तर मध्ये चेतावनी स्तर 2 लाई पार गरेको छ अनि आज दिउँसोसम्म उच्चतम स्तरसम्म पुग्ने अनुमान गरिएको छ। केन्द्रले थाओ नदीमा अत्याधिक उच्च जलस्तरको चेतावनी जारी गरेको छ। तुफान शनिबार भियतनामको उत्तरपूर्वी तटमा शुरू भएको थियो, जसले ठूलो मात्रामा औद्योगिक र आवासीय क्षेत्रहरूलाई ध्वस्त बनाएको छ र भारी वर्षाको कारणले बाढ र पहिरोको प्रभाव देखिएको छ। यसअघि फिलिपिन्स र चीनको दक्षिणी टापु हाइनानमा यसको असर देखिएको थियो। अन्त्यमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज यो सिलिकन कूटनीतिको युग हो र भारतले सेमिकन्डक्टर पावर हाउस बन्न खातिर हरेक कदम चाल्ने बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नर्सहरूलाई राष्ट्रिय फ्लोरेन्स नाइटिंगेल पुरस्कार 2024बाट सम्मानित गर्नुभएको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले आज नयाँ दिल्लीमा मन्त्रालयको 100 दिनको उपलब्धिहरूको भागको रूपमा 6 पहलहरूको उद्घाटन गर्नुभयो। महाराष्ट्रमा गणपति उत्सव र गौरी पूजा भक्ति र उत्साहका साथ मनाइँदैछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।